फेरि पनि साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ आजको हाम्रो अर्को अध्याय साबत स्कुल लेसनमा। आज हामी पाठ 3 मा आइसकेका छौँ र तपाईँहरू हामीलाई फलो गर्दै हुनुहुन्छ भने हामी मर्कुसको पुस्तकबाट अध्ययन गरिरहेका छौँ यो क्वार्टरमा। र आज नयाँ टपिकमा आएको छौँ, महान विवादहरू। र सधैँ चाहिँ हामीसँग आज पनि हामीसँग डिस्कस गर्नलाई हामीसँग अरू दुईजना साथीहरू हुनुहुन्छ। स्वागत छ सोम दाई र अनु बहिनी, फेरि पनि स्वागत छ हाम्रो यो
धन्यवाद,
हजुर, धन्यवाद।
प्यानलमा।
जय मसीह।
धन्यवाद।
र ढिला नगरिकन आजको हामी प्रोग्राम सुरु गर्नुभन्दा अगाडि प्रार्थनाबाटै सुरु गरौँ। र सोम दाई, आज तपाईँ प्रार्थनामा अगुवाई गरिदिनुहोस् न।
आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने प्यारो परमेश्वर बाबा, तपाईँलाई म हृदय खोलेर धन्यवाद दिन्छु तपाईँको अनुग्रह, तपाईँको आशिषको निम्ति अनि येशू प्रभुको बलिदानको निम्ति। विशेष गरी हामी यो साबत स्कुलको अध्ययनमा छौँ प्रभु, हामी छलफल गर्न गइरहेको छौँ। आजको पाठमा तपाईँ परमेश्वर हामीद्वारा बोल्नुहोस् र तपाईँ परमेश्वरको अगुवाई हामी सबैलाई दिनुहोस्। यही मेरो बिन्ती छ येशू प्रभुको नाउँमा, आमेन।
आमेन। र आज पनि हामी एकदमै महत्त्वपूर्ण टपिकमा छौँ र तपाईँहरूलाई थाहा छ कि छैन दर्शकबिनहरू, हामी मर्कुसको पुस्तक, मर्कुसको बाइबलको मर्कुस दोस्रो नयाँ नियमको दोस्रो पुस्तकको विषयमा हामी कुरा गर्दैछौँ। र आज चाहिँ एकदमै इन्ट्रेस्टिङ टपिक छ, विवादहरू। अझ आजको टपिक दिएको छ महान विवादहरू। हाम्रो को कसको झगडा विवाद परेको छ जीवनमा?
मेरो एकदम धेरै झगडाहरू भएको छ है,
हो र सायद इसाई भएपछि यो एकदम खुसी हुने चिज होइन त्यो, होइन है।
होइन?
तर हामी मानिसको भएको आधारमा कहिले होइन, अब कहिले नमिल्ने ऊ हुन्छ नै। र हामीले आजको पाठमा हेऱ्यौँ भने त्यहाँ पनि येशू ख्रीष्टसँग पनि धेरै विवादहरू भएको थियो। मानिसहरूले कति तर्कबिन, कतिले नबुझेर, कतिले बुझेर पनि आफू ठुलो हुनलाई गरेको विवादहरूको कुरा छ र त्यसमा जानेछौँ। र आजको मूलपद चाहिँ के छ अनु बहिनी आजको?
मर्कुस 2:27 र 28, जहाँ यस्तो लेखिएको छ, तिनीहरूलाई उहाँले भन्नुभयो, सबात दिन मानिसको लागि बनेको हो, मानिस सबात दिनको निम्ति होइन। यसै कारण मानिसको पुत्र सबात दिनको पनि प्रभु हो।
यो आजको हाम्रो अध्यायभरिको मूल सार पद रहेको छ होइन। आजको अध्यायभित्र चाहिँ हामीले यहुदी धर्मगुरुहरू होइन, शास्त्री फरिसीहरू, तिनीहरूको शिक्षा, तिनीहरूको होइन दर्शन, त्यसको विपरीत येशूले दिनुभएको शिक्षा, येशूको दर्शन कस्तो थियो भनेर चाहिँ मर्कुसले प्रस्तुत गर्नुभएको छ होइन। यस अन्तर्गत आज हामीले 5वटा कथाहरू हामी पढ्नेछौँ आजको अध्यायभित्र।
आजको अध्यायमा चाहिँ एउटा नयाँ शब्द हामी आफै पनि जब पढ्दै थियौँ नयाँ शब्द पत्ता लगायौँ, स्यान्डविच स्टोरी। जब हामी पाठ पढ्दै थियौँ के होला यो स्यान्डविच स्टोरी भनेर हामी आफै पनि कुरा गर्दै थियौँ। के रहेछ भने मर्कुसको 3 र 2 र 3 अध्यायमा हेऱ्यो भने चाहिँ त्यहाँ विभिन्न कथाहरू मर्कुसले लेखेको लेखमा एउटा घटनासँग अर्को घटना जोडिँदै जोडिँदै दुईवटा घटनाको बिचमा एउटा घटना स्यान्डविच हामी सबैलाई थाहा छ, खाएको छौँ होला, रोटीको बिचमा अरू मायोनेजहरू हुने जस्तै गरेर त्यहाँ दुईवटा घटनाको बिचमा अर्को घटना राखिदिएको त्यस्तो घटना देखेको छौँ चाहिँ मर्कुसको लेख्ने शैलीमा धेरै ठाउँमा देखिएको छ। यो पदमा मात्र होइन, अरू अरू पछिको अध्यायमा पनि देखिएको छ र त्यो घटनाहरूमा हामी अलिकति विस्तृतमा हेर्ने पनि छौँ। र आज हाम्रो सोम दाइले पनि भनिसक्नुभयो, त्यो बेलाको धर्मगुरुहरू, त्यो बेलाको म अरूलाई अलिकति ठुलो मानिसहरू चर्चमा भनौँ न आउनेहरूले चाहिँ धर्मलाई कसरी चाहिँ एउटा आफ्नो लाभको लागि भनौँ कि अथवा आफ्नो सहजीकरण, अरूलाई अप्ठ्यारो पार्नको लागि आफ्नो ढाँचामा ढाल्ने, ताकि त्यो बाइबलको त्यो बेलाको धर्मशास्त्रको मूल पदलाई, मूल भावलाई नबुझिकन बरु त्यसलाई चाहिँ एउटा कल्चरको रूपमा मात्र प्रस्तुत गर्ने थियो। त्यसलाई चाहिँ येशू ख्रीष्टले त्यो चिजलाई चाहिँ ब्रेक गरेर, त्यहाँनिर ट्रेडिसन ठुलो कुरा होइन तर धर्मशास्त्रमा भएको मूल भाव चाहिँ ठुलो कुरा हो। त्यो के खोज्दैछ त त्यो धर्मशास्त्रले तिमीहरूले यो काम गर भने त्यसले त्यसमा दर्शाएको छैन कि परमेश्वरलाई खोज भन्ने चाहिँ ठुलो कुरा छ। त्यो चिज कसरी खोज्नु सिकाउनु भएको जस्तो लाग्छ मलाई, जुन चाहिँ वान अफ the biggest हाम्रो आजको मूल पदमा पनि लेखिएको छ साबत। है, साबतको बारेमा चाहिँ अलिक पछि हामी त्यसको बारेमा कुरा गर्छौँ। हामी पाठमा अगाडि बढौँ है त।
पहिलो पाठमा हामीले यहाँ पढ्न पाउँछौँ कि येशू प्रभुले चाहिँ एकजना पक्षघातीलाई निको पार्नुभएको कथा छ। त्यो कथा चाहिँ अब लामो छ, हामीले सबै त्यो बाइबलबाट त्यो भर्स टु भर्स पढ्न चाहिँ हामीसँग समय पुग्दैन। तर त्यो कथामा चाहिँ येशू प्रभुले चाहिँ पक्षघातीलाई निको पार्नुभएको छ। येशू प्रभु जहाँ जहाँ जानुहुन्छ येशूको पछाडि चाहिँ भिडौँ भिड मानिसहरू चाहिँ लागिरहेको हुन्छ होइन, येशूको वचन सुन्न, येशूबाट चाहिँ आशीर्वाद पाउन, चङ्गाई पाउनको निम्ति। यही क्रममा चाहिँ पक्षघातीलाई चाहिँ चारजना मानिसले बोकेर ल्याउँछ। बोकेर येशूको अगाडि ल्याउन खोज्दाखेरि त्यहाँ भिडले रोकेको कारणले त्यहाँ बाटै पाउँदैन कि। अनि येशू जुन घरमा हुनुहुन्थ्यो त्यो घरको छानो उकाएर त्यसबाट चाहिँ खाटबाट झारेर येशूको अगाडि त्यो बिरामीलाई उपस्थित गराउँछ। अनि येशू प्रभु चाहिँ त्यो मानिसलाई देखेर चाहिँ येशू प्रभु चाहिँ दयाले भरिनुभयो। अनि येशू प्रभुले चाहिँ त्यो मानिसलाई चाहिँ निको पार्नुभयो। तर येशू प्रभुले चाहिँ होइन तिमी निको होइजाऊ भनेर भन्नु भएन कि यहाँ। तर येशू प्रभुले चाहिँ के भन्नुभयो भने तिम्रो पाप क्षमा भएको छ, छोरा तिम्रो पाप क्षमा भएको छ भनेर उहाँले भन्नुभयो। किनभने यहुदी समाजमा चाहिँ यो कुष्ठरोग, पक्षघाती यस्ता रोगहरू चाहिँ पापको कारणले चाहिँ परमेश्वरबाट श्राप पाएको भनेर तिनीहरूको विश्वास थियो कि। अनि येशू प्रभुले त्यसकारण भन्नुभयो तिम्रो पाप क्षमा भएको छ। तर अर्को समूहहरू त्यहाँ थियो, शास्त्री र फरिसीहरू चाहिँ येशूले बोल्नुभएको यो वचन को निम्ति तिनीहरूले आपत्ति जनाए कि होइन।
हो त है। त्यो जब उसलाई निको पारियो, त्यो प्यारालाइज भएको व्यक्तिलाई निको पारियो, मलाई लाग्छ ऊ एकदमै खुसी थियो होइन, एकदम खुसी थियो।
हो
तर वरिपरिको मान्छेहरूलाई समस्या चाहिँ के थियो भने उहाँले निको पार्नु भएको कुरामा भन्दा बढी उनीहरूलाई अलिकति चित्त नबुझाइ चाहिँ यसले कसरी निको पार्यो त, ल तिम्रो उसलाई चाहिँ ल उठेर हिँड भनेको भए उनीहरू खुसी हुन्थ्यो होला। तर उहाँले के भनेर समाधान गरेर, छोरा तिम्रो पाप निको भएको छ, तिम्रो रोग निको भएको छैन, तिम्रो पाप चाहिँ क्षमा भएको छ भन्ने चिजमा चाहिँ निको भएको छ।
खुसी हुन्छ। हो,
अनि वरिपरिको मान्छे यो आफूले आफूलाई के सोध्छ होइन,
किनभने तिनीहरूले चाहिँ येशूलाई एउटा मानिसको रूपमा हेरिरहेको थियो कि, तर येशू प्रभु प्रभु हुनुहुन्थ्यो, त्यसकारण तिम्रो पाप क्षमा भयो भन्न सक्नु भयो।
अनि यो पाप नै क्षमा गर्न सक्ने यो कस्तो के खालको मान्छे हो, यो आफूले आफूलाई के सोध्छ, यो त परमेश्वरले गर्ने काम हो भन्ने चाहिँ उनीहरूले नचिनेर त्यो भनेपछि राम्रै, मैले यो कुरा गर्दा यो पढ्दै जाँदाखेरि त राम्रै काम गर्दाखेरि पनि हाम्रै भित्रबाट पनि कहिलेकाहीँ त ऊ आउने रहेछ नि, आरोपहरू त आउने रहेछ नि।
आरोपहरू। हो
स्पेसली चर्चमा म आफ्नो व्यक्तिगत रूपमा भन्दैछु, जब कुनै यस्तो समय पनि थियो मेरो जीवनमा जुन बेला चाहिँ म चर्चमा त्यति साह्रो वास्ता गर्दिनँ थिएँ, आफ्नै हिसाबमा बाहिरतिर थिएँ। मलाई बाहिर हिसाबमा हिँड्दाखेरि चर्चकोहरूले हुन्छ नि, भित्रको मान्छेहरूले त्यति साह्रो ए ठिकै त छ नि गरेर खाँदैछ भन्ने जस्तो छ। तर जब चर्चभित्रै बसेर चर्चकै काम गर्न थालेपछि चाहिँ झन् बढी आरोपहरू आएको म आफ्नै पनि एक्सपिरियन्स छ क्या। अनि येशू ख्रीष्टलाई पनि त्यस्तै भएको हो कि क्या, झन् चर्चभित्रै यहाँनिर उहाँले प्रचार गर्दा गर्दै निको पारेकोलाई पनि आफूले के कति जान्ने भएर यसले गर्यो भने। अनि येशूले त्यसको उत्तरमा के भन्नुभएको छ, के भन्न सजिलो हुन्थ्यो त नि, त्यसो भए उसको पाप क्षमा भएको भन्न सजिलो हुन्थ्यो कि उसलाई ल तिम्रो रोग निको भएको छ भनेर, ऊ कुनमा चाहिँ ऊ बढी सन्तुष्ट हुन्थ्यो, उसले कुनमा चाहिँ बढी आशिषित भएर जान्थ्यो त फर्किन्थ्यो।
हो, येशू प्रभुले उहाँले घोषणा नगर्नु भए पनि म चाहिँ परमेश्वरको पुत्र, म परमेश्वर हुँ भनेर घोषणा नगर्नु भए पनि उहाँको कामबाट चाहिँ व्यक्त भइरहेको थियो कि। यो काममा शास्त्री र फरिसीहरूले येशूलाई ईश्वर निन्दाको दोष समेत लगाए कि होइन। तर उनीहरूले मुखले नबोले पनि तिनीहरूको मनमा त्यो कुरा चलिरहेको थियो। येशूले त्यो मानिसलाई निको पार्नुभयो होइन, त्यो चाहिँ परमेश्वरको शक्ति त्यसैमा प्रदर्शन भयो, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा। किनभने येशूले हामीले जस्तै परमेश्वर पितालाई प्रार्थना गरेर प्रभु यो मान्छेलाई निको पारिदिनुहोस् भनेर भन्नु भएन। येशू प्रभुले सिधै तिम्रो पाप क्षमा भयो भनेर भन्नु, अनि निको पनि भयो तुरुन्तै।
हजुर।
अनि त्यसमा चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ भन्ने त कामले नै देखिसक्यो। अनि धर्मगुरुहरूले चाहिँ मनमा नै यो मान्छेले ईश्वर निन्दा गरिरहेको छ, यो मान्छेले कसरी पाप क्षमा गर्न सक्छ भनेर सोचिरहेको थियो। येशूले फेरि अर्को प्रमाण दिनुभयो के, तिनीहरूको मनको कुरा येशूले बुझ्नुभयो र होइन तिमीहरू के सोच्छौ, होइन किन ईश्वर निन्दा मैले गरेको छु भनेर तिमीहरू किन सोच्छौ भनेर चाहिँ येशूले भन्नुभयो कि होइन यो ईश्वर निन्दा होइन भन्ने कुरा चाहिँ उहाँले बताउनु भयो कि कुन चाहिँ सजिलो हो त होइन, तिम्रो खाट बोकेर जाऊ भन्नु, उठ भन्न सजिलो कि तिम्रो पाप क्षमा भयो भन्न सजिलो भनेर उहाँले उत्तर दिनुभयो कि।
अनि त्यसै प्रमाण हो कि येशू प्रभु चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने अर्को प्रमाण पनि दिनुभयो कि त्यो मान्छेको मनको कुरा बुझेर।
साँच्चै एक हिसाबले यस्तो हेर्दाखेरि यस्तो पनि लाग्छ, किनभने त्यो समयमा अब जुन यो कुष्ठरोग, पक्षघाती भनेपछि त्यो पापको कारणले त्यो रोग लागेको हो, त्यो आउँछ भन्ने उनीहरूले सोच्थ्यो नि त। अनि ख्रीष्टले चाहिँ सिधै अब भनिदिनु भएन, तिम्रो पाप क्षमा भएको छ, अब तिम्रो चाहिँ पाप क्षमा भयो है भन्नु मतलब अब त्यो पाप क्षमा भएपछि उनीहरूको सोच यस्तो थियो कि त्यो समयमा अब पाप आयो गरेपछि चाहिँ त्यो आउँछ रोग, मतलब पापै अब क्षमा भएपछि त उसको त्यो रोग पनि ख्रीष्टले क्षमा गर्न सक्नुहुन्छ होइन। अनि यो कुराहरूलाई चाहिँ उनीहरूले नबुझेर उनीहरूले चाहिँ अर्कै तरिकाले हेरेर उसले चाहिँ के गरिरहेछ त, यो मानिसले त ईश्वर निन्दा गरिरहेछ होइन, कि आफूलाई चाहिँ परमेश्वर जत्तिकै भनिरहेछ, किनभने पाप क्षमा गर्ने अधिकार त केवल परमेश्वरमा छ। यो मान्छे चाहिँ एउटा मानिसको पुत्र भएर पनि पाप क्षमा गरेर ईश्वर निन्दा गरिरहेछ भन्नेतिर मात्रै उनीहरूले चाहिँ लिएर गयो। तर चाहिँ उनीहरूले देख्न सकेन जुन त्यो ख्रीष्टले उनीहरूलाई देखाउन खोजिराख्नु भएको थियो होइन।
त्यस्तै ट्र्याप यहाँनिर अझ आजको पाठमा ट्र्याप भन्ने शब्दै प्रयोग गर्छ। येशू ख्रीष्टलाई चाहिँ त्यहाँ मान्छेहरूले ट्र्यापमै पार्न खोजेको थियो होइन, एउटा चिज गर्न खोज्दाखेरि अनर्थ लाग्यो, अर्थको अनर्थ निकाले अरू मान्छेहरूले। यस्तो हाम्रो अहिलेको समाजमा पनि हुन्छ। यसलाई हामीले कसरी अब्सट्याकल गर्नुपर्छ, हामीले कहिलेकाहीँ चलाख भएर हुन्छ नि त्यो अब्सट्याकल्सहरू आउनुलाई जहिले पनि अब्सट्याकल निकाल्ने हुन्छै हुन्छ। तर त्यो एउटा पक्ष भयो। तर अर्को पक्षबाट हेर्दाखेरि म त्यो प्यारालाइज भएको मान्छे उसको पक्षबाट हेर्ने हो भने ऊ आउँदाखेरि म पाप क्षमा हुन्छु भनेर आएको थिएन, ऊ निको हुन्छु भनेर गएको थियो चर्च त्यो न येशू ख्रीष्टकोमा।
निको हुनको लागि।
तर ऊ निको हुनुभन्दा बढी पाप क्षमा भएर आयो। आज हाम्रो चर्चमा पनि सायद धेरै जसो मानिसहरू मैले देखेको चर्चमा एउटा रोगको लागि गएको चर्चमा, अब कुनै सङ्कष्ट परेर गएको होइन, कुनै अब सानो एउटा भूत लागेर गएको चर्चमा, अथवा कुनै क्यान्सरै लागेर गएकोहरू पनि देखिएछ, कुनै काहीँ रोग निको नभएर गएको, तर चर्चमा गएर त्यो रोग निको भएन कि उनीहरूले अनन्त जीवन पाएको।
हो, परमेश्वरले चाहिँ त्यही चाहनुहुन्छ, फिजिकल निड्सको साथसाथै होइन आत्मिकी चङ्गाई चाहनुहुन्छ कि येशू प्रभुले जति मानिसहरूलाई निको पार्नुभयो उहाँले साथसाथै उहाँले के गर्नुभयो भने तिनीहरू सबैले चाहिँ आत्मिकी जीवन पाओस् होइन, अनन्त जीवन पाओस्, आत्मिकी चङ्गाई पाओस् भनेर उहाँले चाहना राख्नुभयो।
त्यही त।
त्यसकारण यो पक्षघाती चाहिँ अब ऊ निको हुन हिँड्न चाहन्थ्यो नि त, तर येशू प्रभुले त्यसको साथसाथ त्यो पनि दिनुभयो नि त, तुरुन्तै उठेर हिँड्यो नि त त्यो मान्छे। तर येशू प्रभुले साथसाथै उसको पाप क्षमा गर्नुभयो क्या, कति ठुलो कुरो क्या। साथसाथै ऊ त स्वर्ग पनि जान पाउने भयो नि त पाप क्षमा भएपछि त।
अन्त हामीले चाहिँ सानो त्यो बिगर पिक्चर हेर्न बिर्सिन्छौँ कहिलेकाहीँ हाम्रो गोस्पलको हुन्छ नि, सानो एउटा चिजमा मात्र फोकस गरेर बिग पिक्चर चाहिँ हामी हेर्न बिर्सिरहेको हुन्छौँ। तर हामीले बिगर पिक्चरमा हेर्ने हो भने रोग निको हुनको लागि चर्च जाने होइन रहेछ, होइन हुन्छ, तर त्यो होइन हाम्रो फोकस होइन, केन्द्र त्यो होइन।
मेन केन्द्र चाहिँ त्यो होइन,
हाम्रो मेन केन्द्र त परमेश्वरसँग सम्बन्ध अथवा अनन्त राज्य अथवा भनौँ पापको क्षमा रहेछ भन्ने त्यो पोइन्टले अनु बहिनीले के जोड लाग्यो?
पापको क्षमा।
हो हजुर, साँच्चै यस्तो अब यो स्टोरीबाट चाहिँ हामी यो पनि लेसन लिन सक्छौँ कि अब सपोज ठ्याक्कै यो पक्षघाती जुन होइन, उसले चाहिँ विश्वास गर्यो, किनभने ख्रीष्टले चाहिँ धेरैलाई चङ्गाइ दिइराख्नु भएको थियो, यो सुनेको छ। अब उसलाई लिएर जाने व्यक्तिहरूले पनि त्यो विश्वासले यो व्यक्तिलाई चाहिँ अब यत्रो दुःख पाइरहेछ होइन, पीडा भोगिरहेछ, ख्रीष्टको टाइम त्यो ख्रीष्टको ठाउँमा लग्यो भने चाहिँ अनि चङ्गाइ हुन्छ भन्ने त्यो विश्वासका साथ उनीहरूले लगे। तर त्यहाँ लाँदाखेरि चाहिँ त्यो चङ्गाइको लागि उनीहरूले लगे जस्तो तपाईँहरूले भन्नुभयो, तर त्यसमा चाहिँ प्लस ऊ चाहिँ के पायो त, उसको पाप पनि क्षमा भएको छ। यस्तै यदि हामी चाहिँ यो हाम्रो टाइममा पनि यदि यसरी नै हामी परमेश्वर कहाँ जान्छौँ होइन, परमेश्वरलाई विश्वास गरेर चर्च जान्छौँ अथवा परमेश्वरको समीपमा हामी जान खोज्छौँ भने एउटा कुराको लागि हाम्रो आफ्नो आफ्नो, किनभने प्राय जसो यहाँ अघि पनि हामीले पढ्यौँ होइन लास्टको विकको उसमा साबत लेसनमा कि त्यहाँनिर चाहिँ अब जुन चाहिँ बिर्सनै नसक्ने त्यस्तो क्षणहरूले त्यस्तो पलले गर्दाखेरि पनि परमेश्वर नजिक गएको भन्ने कुराहरू होइन। त्यस्तै गरेर चाहिँ यहाँनिर पनि के हुन्छ भन्दाखेरि जब हामी परमेश्वरमा एउटा समस्या लिएर जान्छौँ, आफ्नो आफ्नो समस्या हुन्छ, एउटा समस्या लिएर जाँदाखेरि चाहिँ प्लस त्यहाँनिर चाहिँ ओभरअल अरू समस्यामा पनि ख्रीष्टले हामीलाई सहायता गर्नुहुन्छ। जस्तो यो व्यक्तिलाई चाहिँ ऊ आफू फिजिकल्ली निको हुन गयो तर उसको पाप पनि क्षमा भयो। यस्तै चाहिँ हामीमा एउटा समस्या लिएर हामी परमेश्वरका जान्छौँ, विश्वासका साथ जान्छौँ, तर परमेश्वरलाई थाहा छ हामीलाई अरू पनि कति समस्याहरू आइपरेका छन् र यिनीहरूलाई योबाट चाहिँ छुटकारा प्राप्त गर्नुपर्छ भनेर होइन, यिनीहरूलाई छुटकारा दिनुपर्छ भन्ने कुरा। त्यसकारण चाहिँ यदि हामी परमेश्वरका जान्छौँ भने एउटा समस्या लिएर जान्छौँ, तर परमेश्वरले चाहिँ हाम्रो हरेक समस्यालाई चाहिँ समाधान गर्न खोज्नुहुन्छ।
आमेन,
आमेन, आमेन। अब त्यसपछि धेरै हुलहरू जम्मा भयो होइन। अर्को कथामा भन्छ, अर्को कथामा जाउँ। लेबीको एउटा लेबी उहाँले बसिरहनु भएको देख्नुभयो, भन्नुभयो के अरे त्यहाँनिर बाइबलमा भन्दछ, र ठुलो भिड आयो र त्यहाँनिर भन्नुभयो, जाँदै गर्दा एउटा लेबी छोरालाई उठाइरहनु भएको ठाउँमा बसिरहेको देख्नुभयो र भन्नुभयो, मेरो पछि लाग। र उहाँ त्यो घरमा गएर खाना खान जानुभयो होइन, त्यसको घरमा जानुभयो। अब त्यहाँ फेरि खाना खाँदाखेरि अब भोजन गर्न जाँदा अनेक थरीको मान्छे आयो भनौँ न, कर उठाउनेदेखि सबैजना आए। पुरा त्यो बेलामा चाहिँ उपवास बस्नुपर्ने बेलामा सबजना मजाले मिलेर भोजन गरिरहेको थियो। त्यहाँ पनि कुरा काट्ने स्थिति निस्क्यो अर्को घटनामा होइन, कुरा काट्ने अथवा ए के हो यिनीहरू उपवास बस्नुपर्ने अथवा फास्टिङ गर्नुपर्ने, त यिनीहरू त मजाले झन् भोजन झन् बढी खाइरहेछ नि त, के हो यो भनेर पनि त्यहाँ पनि कुरा काट्ने।
यो भोज चाहिँ लेबीको घरमा भइरहेको थियो होइन।
हजुर।
लेबीलाई चाहिँ येशू प्रभुले कर उठाउने ठाउँमा भेटाउनु भयो होइन, बसिरहेको थियो कर उठाउने ठाउँमा। अनि येशूले मेरो पछि लाग भनेर बोलाउनु भयो। अनि येशूको चेला बनेर ऊ अगाडि बढे। अनि अलिपछि अनि उसले चाहिँ येशू प्रभुलाई आफ्नो घरमा भोजमा बोलाउनु भयो कि। अनि येशू प्रभु त्यहाँ भोजमा जानुभयो। अनि अरू थुप्रै मानिसहरू पनि त्यहाँ भिड भयो कि जहाँ जहाँ येशू जानुहुन्थ्यो त्यहाँ अवश्य पनि धेरै मान्छेको भिड हुन्थ्यो। अनि त्यहाँ चाहिँ कर उठाउने र पापीहरू पनि येशूको साथमा थियो। अनि यो देखेर चाहिँ शास्त्री र फरिसीहरू जुन चाहिँ त्यस समयका धर्मगुरुहरूले चाहिँ येशूलाई चाहिँ पापीहरूसँग खानपिन गर्ने, उठबस गर्ने भनेर चाहिँ येशूलाई चाहिँ तिनीहरूले निन्दा गर्ने, आरोप लगाउने कार्य गरे क्या तिनीहरूले होइन। अनि यो चाहिँ दुःखदायी कुरा हो नि त। येशू चाहिँ अब पापीहरूको निम्ति आउनुभएको थियो, पापीसँग सम्बन्ध राख्न, पापीहरूलाई बचाउन। पापीहरूसँग नै उठबस नगर्ने अथवा भेट्दै नभेट्ने भयो भने त कसरी होइन तिनीहरूलाई निको पार्ने, कसरी तिनीहरूलाई स्वर्गको राज्यको बारेमा सिकाउने। तर धर्मगुरुहरू चाहिँ कहिले येशूले गल्ती गर्ला र पक्रिउँला भनेर बाटो हेरिरहेको थियो। येशू प्रभुले यति राम्रो उत्तर दिनुभयो कि तिनीहरूलाई, जुन चाहिँ 17 पदमा दिएको छ, यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएको हुँ। धर्मगुरुहरूले चाहिँ किन तिमीहरूको गुरु चाहिँ पापीहरूसँग खान बस्छ भनेर येशूलाई को विरुद्धमा गनगन गरिरहेको थियो। येशूले भन्नुभयो, म रोगीको निम्ति आएको, म पापीको निम्ति आएको, यिनीहरूलाई बचाउन आएको हो भनेर चाहिँ येशूले तिनीहरूलाई एकदम स्पष्ट उत्तर दिनुभयो क्या।
एकदमै नै। म अलिकति कन्टेक्स्टुलाइज गरौँ नेपालमा, यसलाई अनर्थमा नलिनुहोस्। मैले धेरै उमहरूमा पनि देखेको थिएँ, एक दुईजना अरू धर्मको मानिसहरूले मैले भनेको सुनेको थिएँ कि यो क्रिस्चियन धर्मावलम्बीहरू चाहिँ जहिले तल्लो जातिहरूसँग मात्र धेरै हिँड्छन् है, जहिले तल्लो जातिहरूसँग मात्र खानपिन गर्छन्, यो के हो यिनीहरूको पारा। मलाई ठ्याक्क तपाईँले भन्दै गर्दामा मलाई ठ्याक्कै यही पदको याद आयो कि मैले जातिसँग कुनै पनि सम्बन्ध छैन है, जातिसँग हामी सबैजना परमेश्वरको नजरमा बराबर समान छौँ, तर जसलाई परमेश्वरको आवश्यकता छ जसले चाहिँ परमेश्वर त्यहाँ पुग्छौँ नि।
समान छौँ, हामी त्यहाँ पुग्छौँ नि।
सायद हुनसक्छ कुनै कुनै रीतिले कसैलाई पिछडिएको अथवा कसैलाई दुःख परेको अवस्था लागेको छ भने उसले परमेश्वरलाई खोज्दै आएको छ भने परमेश्वरले उसलाई नकार्नुहुन्न।
हो, आज अब नेपालमा हामीले हेऱ्यौँ भने त अब धनी वर्ग, एजुकेटेड वर्ग, शिक्षित वर्गहरू कहाँ हामीले सुसमाचार लैजाँदाखेरि चाहिँ तिनीहरूले सजिलै स्वीकार नगर्ने भएको कारणले अनि जुन गरिबहरू, आवश्यकतामा परेका मानिसहरू र समाजको विभिन्न कल्चरहरूले होइन पिल्छिएका भनौँ न, सानो जात ठुलो जात भन्ने जस्ता होइन, यस्ता कुराहरूले पिल्छिएका ठाउँहरूमा चाहिँ हामी पुग्दाखेरि त्यहाँ चाहिँ अझ सजिलै तिनीहरूले चाहिँ सुसमाचारलाई ग्रहण गरेको पाउँछौँ कि। त्यसलाई चाहिँ अब अरू अविश्वासीहरू जसले बुझ्दैनन् यिनीहरू चाहिँ गरिब वर्गहरूलाई चाहिँ लक्षित गर्ने, सानो जातका मान्छेहरूलाई लक्षित गर्ने भनेर हामी इसाईहरूलाई चाहिँ एक किसिमले आक्षेप लगाउँछन्। वास्तवमा हामीले त्यसरी जात वर्ग छुट्याउँदैनौँ, तर त्यो आवश्यकता अनुसारले हामी त्यहाँ पुगेका हुन्छौँ।
छुट्याउँदैन।
यहाँ एउटा महत्त्वपूर्ण कुरा म जोड्न चाहन्छु, तपाईँहरू पनि थप्न सक्नुहुन्छ। यहाँ चाहिँ येशू प्रभुले चाहिँ ठुलो जात सानो जात भनेर कुनै वर्ग छुटाउनु भएन। जहाँ उहाँको आवश्यकता थियो त्यहाँ उहाँ उपस्थित हुनुभयो र तिनीहरूलाई आशीर्वाद दिनुभयो। तर त्यतिखेरका धर्मगुरुहरूले चाहिँ जो चाहिँ आफूलाई एकदमै धर्मी ठान्थे, तिनीहरूले चाहिँ येशूलाई आरोप लगाउनकै निम्ति तिनीहरूले येशूलाई चाहिँ आरोप लगाए कि पापीहरूसँग खाना बसे भनेर। अब येशूको नजरमा सबै समान थियो होइन। अनि येशूले चाहिँ त्यही पापीहरूलाई बचाउन आउनुभएको थियो। आज नेपालमा हेऱ्यौँ भने कति इसाईहरूले चाहिँ गैर इसाईहरू अरू धर्मका मानिसहरूसँग त्यति धेरै घुलमिल उठबस, तिनीहरूको कल्चर वा तिनीहरूको चाडबाडहरूमा जाने, आवत जावत गर्ने जस्ता कार्यहरू गर्दैनन् कि होइन। त्यो चाहिँ हामीले यसुबाट सिक्नुपर्छ कि हामी इसाई भयौँ तैपनि हामी गैर इसाई हाम्रा साथीहरू, हाम्रा आफन्तहरू हुनसक्छ, कतिजनाले यसुलाई स्वीकार नगर्नुभएको, उहाँहरूसँग हामी घुलमिल हुनुपर्छ ताकि हामीले ख्रिस्टको प्रेम देखाउन सक्छौँ होइन, ताकि उनीहरूको आवश्यकताहरू हामीले पुरा गर्न सक्छौँ। यदि हामी इसाई भयौँ र हाम्रा आफन्तहरू र साथीभाइहरूदेखि टाढा बस्यौँ, हामी इसाई हौँ, अब उनीहरूसँग चाहिँ भेट्नै हुँदैन, उनीहरूसँग घुलमिल गर्नु हुँदैन भनेर हामीले सोच्छौँ भने, एक किसिमले उनीहरूलाई चाहिँ पापी हो, हामी धर्मी हौँ भनेर हामीले त्यस्तो ठान्छौँ भने, जसरी यहुदी धर्मगुरुहरूले ठान्दथे त्यस्तो गर्छौँ भने चाहिँ हामी यहुदी जस्तै हुन्छौँ र हामीले चाहिँ मौका गुमाउँछौँ कि हामी तिनीहरूको चाडबाड, तिनीहरूको उठबसमा हामी जान सक्छौँ, तर उनीहरूले मान्ने रीतिथितिहरू जुन चाहिँ बाइबलको विरुद्ध छ त्यसमा चाहिँ हामी समावेश हुन सक्दैनौँ। तर उनीहरूसँग मिङ्गलिङ त हुनु पऱ्यो नि त, एज अ साथी, एज अ हाम्रो परिवार नातेदारहरूसँग कन्टिन्यू त्यो रिलेसनमा त हुनु पऱ्यो नि।
हजुर हो, एकदम नै, एकदम नै।
होइन?
अनि तपाईँले भन्नुभएको चिजमा मलाई एउटा चिज जोड्नु मन लाग्यो। हाम्रो साथी वरिपरिको साथसाथै हाम्रो चर्च पनि एउटा बिर्सिनै नहुने चिज फ्याक्ट के हो भने चर्च पनि येशू ख्रीष्टले भनेको जस्तै पापीहरूको लागि धर्मीहरूको ठाउँ होइन, पापीहरूको ठाउँ हो। अथवा बिरामीहरूको जो चाहिँ पाप हुन्छ नि हस्पिटल, चर्चलाई अर्को हस्पिटल, स्पिरिचुअल हस्पिटल पनि भनेर भनिन्छ, त्यहाँ चाहिँ धेरै पापीहरूको आउने ठाउँ हो। तर कतिचोटि हामी चर्चमा we expect कि हामी आशा राख्छौँ कि चर्च चाहिँ धर्मीहरूले मात्र भरिएको हुनुपर्छ भन्ने एक्सपेक्ट गर्छौँ होइन। ओहो यसले के गर्यो, त्यसले के गर्यो, औँला ठडाउने क्या भित्र चर्चभित्रै, यसले किन त्यसो गरिरहेछ। हामी पापीहरू हौँ, हामी धर्मी हुने प्रोसेसमा आएका हौँ, त्यहाँनिर निको हुँदैछौँ।
निको हुँदैछौँ,
तर त्यसको मतलब यो होइन कि हामीले एकअर्कालाई ए तैँले किन त्यो गरिस् भने औँला ठडाउने हामीलाई कसैलाई पनि अधिकार छैन, हुनुपर्छ हो। तर हामीले त्यो भयो भने त अहिले फरिसीहरूभन्दा हामी पनि केही कमी हुँदैनौँ। त्यही चिज एउटा इन्डाइरेक्टली उहाँले देखाउन पनि खोज्नु भएको जस्तो लाग्यो। र हामीले चर्चमा एउटा चाहिँ हामीले एकदमै याद गर्नुपर्ने चिज, चर्च भनेको धर्मीहरूको क्लब जस्तो होइन, यो पापीहरू आउने एउटा खुल्ला ठाउँ हो। सबैजना आउन पाउँछन्, सबैजना मानिस जाति भएको सबैजना गल्ती हुन्छ। हामीले त्यसलाई कसरी एक्सेप्ट गरेर एक्नोलेज गर्ने त्यो चिज बढी इम्पोर्टेन्ट हो।
हजुर, येशूले भन्नुभयो नि, हे सबै थाकेका र बोझले दबिएको म कहाँ हो? सबै वर्गलाई खुल्ला निमन्त्रणा छ कि चर्च आउनलाई। हामी अर्को कथामा जाउँ। अर्को कथा त्यहाँ येशूलाई आरोप लगाएपछि त्यहाँ एउटा फेरि अर्को कथा आएको छ कि त्यहाँ उपवासको बारेमा होइन। त्यहाँ भोज भइरहेको थियो अनि त्यहाँ भने कि त्यहाँका मानिसहरूले, त्यहाँका धर्मगुरुहरू यहुदीहरूले होइन, यो येशूभन्दा अगाडि परमेश्वरले पठाउनु भएको बप्तिस्मा दिने यूहन्ना हुनुहुन्थ्यो। यूहन्नाका चेलाहरू त उपवास बस्दथे, यहुदी धर्मगुरुहरू यहुदीहरू त हप्तामा दुईचोटि उपवास बस्दथे, तर येशूलाई पछ्याउने मानिसहरू किन उपवास बस्दैन भनेर फेरि अर्को विवाद त्यहाँ निकाल्यो कि आजको पाठमा विवादै विवाद छ कि
विवाद नामै त विवाद छ।
साँच्चै त्यहाँनिर है यस्तो जुन उपवास सम्बन्धी पुरै त्यहाँनिर पनि त्यो कुरामा उनीहरूले विवाद उठाएको अनि यो कुराद्वारा पनि येशू ख्रीष्टलाई फेरि पनि होइन येशू ख्रीष्टको खुट्टा तान्न खोजेको चाहिँ त्यो दृश्य हामी देख्न सक्छौँ। र यहाँ उनीहरूले भनेको छ कि अब त्यही दाइले भन्नुभयो कि अब यूहन्नाको चेलाहरू त होइन अथवा शास्त्री फरिसीहरू त कति उपवास बस्छ, तपाईँको चेलाहरू त उपवासै बस्दैन भनेर भनिरहेको छैन। र यहाँनिर चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ कि अब जब दुलहा जुन जब होइन दुलहा नै साथमै हुँदाखेरि किन उपवास बस्नु पर्यो? दुलहा साथ हुँदाखेरि किनभने हामी कोही कसैको जन्ती अब जन्ती भएर गएको छौँ, दुलहा अथवा दुलहा हामी सँगै छ भने हामी त त्यो बेला रमाइलो गर्छौँ नि होइन, हामी खुसी मनाउँछौँ, आनन्द मनाउँछौँ। तर त्यो समय हामी विलाप गरेर त एकदमै त्यो बस्दैनौँ नि त। त्यही कुरा चाहिँ यहाँ भन्दै हुनुहुन्छ कि ख्रीष्टले आफूलाई चाहिँ अब दुलहा हुनुहुन्छ होइन जुन, अनि ख्रीष्टले भन्दै हुनुहुन्छ दुलहा साथमै हुनुहुन्छ। अहिले उनीहरूको चाहिँ कि त उपवास बस्ने समय होइन, उपवास बस्ने नै समय हो भने त्यो आउँदैछ अब जब चाहिँ उहाँले भन्दै हुनुहुन्छ कि जब उहाँलाई थाहा थियो अब उहाँ चाहिँ अब उहाँको चाहिँ क्रुसमा चढ्न जाँदै हुनुहुन्छ भन्ने कुरा होइन, क्रुसमा चढिसकेपछि चाहिँ त्यहाँनिर जुन त्यो निराशा आउनेवाला थियो होइन, जुन ख्रिस्ट नै जसलाई चाहिँ उनीहरूले ती चेलाहरूले के गरेका छन् त, राजा हुनुहुन्छ उहाँ, ख्रिस्ट राजा हुनुहुन्छ, उहाँको राज्य आउनेछ अनि हामी त्यो राज्यमा हामी पनि जानेछौँ अनि यो रोमीहरूबाट छुटकारा पाउनेछौँ भनेर जुन त्यो आशा गरिरहेको, तर चाहिँ के भन्दै हुनुहुन्थ्यो ख्रिस्टले, अब आउने समयमा चाहिँ उनीहरूलाई थाहा छैन, त्यो अपेक्षा गरिरहेछ, त्यो एक्सपेक्ट गरिरहेछ राजा हुनुहुन्छ भनेर, तर उनीहरूको एक्सपेक्टेसन चाहिँ अब फेल हुन गइरहेको थियो। अनि उहाँले भन्नुहुन्छ त्यो समय चाहिँ उनीहरूले उपवास बस्नुपर्छ, किनभने त्यो समय चाहिँ उनीहरू निराश हुन्छ, निराश भएर ब्याकस्लाइड हुने त्यो चान्स पनि हुन्छ। अनि त्यो समय चाहिँ हो जब म हुँदैन उनीहरूको साथमा, तब चाहिँ उनीहरूले उपवास बस्नुपर्छ, त्यो समय आउँछ, त्यो बेला चाहिँ उनीहरूले उपवास बस्ने हो, अहिले होइन भनेर चाहिँ उहाँले चाहिँ ख्रिस्टले चाहिँ ती शास्त्री फरिसीहरूलाई चाहिँ जुन त्यो एउटा विवादात्मक कुराहरू उठाइरहेको थियो, ख्रिस्टलाई चाहिँ मानिसहरूको अगाडि तल देखाउने होइन, त्यो कुराहरू देखाइरहेकोमा चाहिँ ख्रिस्टले चाहिँ एकदमै यो चाहिँ एकदमै बुद्धिपूर्वक चाहिँ यो उत्तर दिनुहुन्छ कि ख्रिस्टले कि उपवास चाहिँ अहिले होइन, दुलहा साथमा हुँदा होइन, तर दुलहा साथमा नहुनु हुँदाखेरि चाहिँ बस्नुपर्छ भनेर।
प्लस त्यसमा म दुलहा साथमा हुने त त्यो एउटा एकदमै इम्पोर्टेन्ट मेसेज भयो, तर त्यो सँगसँगै फरिसीहरू उनीहरूको लागि धर्म भनेको कल्चर थियो जस्तो लाग्छ मलाई, संस्कृति जस्तो भनौँ न।
हो।
ए पुर्खाले हामीले के गर्दै आएको छ, उसले के गर्दैछ त होइन, त्यो हेरेर देखोसिकी गर्दै गर्ने उसले ए उनीहरूले उपवास बसेको छ, मैले पनि उपवास बस्नुपर्छ, उसले भेटिहालेको छ, मैले पनि भेटिहाल्नुपर्छ, ऊ चर्च गएको छ, म पनि चर्च जानुपर्छ, हुन्छ नि।
हो।
जेनेरेसनल रूपमा त्यो कल्चर फलो गर्दै आएको एउटा परम्परा जस्तै मात्रै
फर्मालिटीको रूपमा।
परम्परा।
रूपमा लिने गर्थे। अनि एक्कासी एउटा ग्रुप आउँछ, परम्परा केही मानेको छैन
हो।
होइन,
हो।
हो।
किन परम्परा त केही पनि मानेको छैन यिनीहरू, किन यिनीहरू यस्तो भएको? जब परम्परा भनौँ अथवा कल्चरको अथवा किन गरेको भन्ने मिनिङ नबुझिकन लै लैमा लाग्छ नि त मान्छेले क्वेसन सोध्छ, विवाद निस्किन्छ त्यहाँनिर। जुन फरिसीहरू उनीहरूले त्यो हिसाबमा बुझे, उनीहरूले यदि बुझेको भए दुलहा हामीसँगै छ, यो त उनीहरूले त दुलहा कुर्दाखेरि चाहिँ गरेका थिए, अब दुलहा हामीसँग भइसकेपछि हामीलाई चाहिँदैन भनेर उनीहरूले बुझेको भए उनीहरूले यो प्रश्न सोध्दैन थियो होला।
हो।
त्यही भएर हामी पनि यो जुनैसुकै धर्ममा लाग्दा अथवा जुनै पनि हामी परमेश्वर, अझ म त भन्छु Christianity is not religion, it's a way of life होइन, परमेश्वरसँग सम्बन्ध हो। तर यदि तपाईँ चर्चमा जाँदै हुनुहुन्छ अथवा इसाई भनेर तपाईँ क्लेम गर्नुहुन्छ भने ए चर्चमा किन जाँदैछु, यस अथवा यहाँ शनिबार 9-10 बज्यो, मलाई जहिले पनि जाने गरेको थिएँ, बानी परेछ, बानी पर्छु भन्ने त्यो भएर जाने हो कि होइन?
हो।
शनिबार भनेको त साबत दिन हो, म परमेश्वरलाई भेटाउनुपर्छ, परमेश्वरले ऊ राख्नु छ, त्यो मेन बुझेर चाहिँ जाने हो। यदि नबुझिकन जान्छौँ भने आज शनिबार 10 बजेको साटो चर्च 11 बजे सुरु भयो भने हामी पनि क्वेसन सोध्छौँ किन 10 बजे गरेन भनेर।
किन ढिलो?
त्यस्तै फरिसीकै जस्तो हुन्छौँ हामी, त्यही विवादमा आउन हामी बेर लाउँदैनौँ
हो।
हो।
होइन।
यो आज्ञाकारिता त आवश्यक चाहिँ अब इच्छापूर्वक गर्नुपर्ने थियो,
हजुर,
हो।
तिनीहरू चाहिँ नियमले बाँधे कि, अनि त्यो नियम चाहिँ येशूले नमान्नु भएको जस्तो देखे तिनीहरूले, त्यही कारण
नियमले बाँध्यो। अह
हो।
विवाद गरे कि। त्यतिखेर आवश्यकता थिएन उपवास बस्न, होइन?
अह
त्यही चाहिँ येशूले चाहिँ एउटा दृष्टान्त मार्फत मजाले उत्तर दिनुभयो, म चाहिँ दुलहा हुँ, तिमीहरू खुसी हौ, किन
एकदम मलाई त्यो उत्तर एकदमै इच्छा छ।
हो।
तिमीहरू चाहिँ न्याउरो अनुहार लाउने, किन होइन उपवास बस्ने भन्ने हिसाबले उहाँले चाहिँ दृष्टान्तबाट उत्तर दिनुभयो क्या। येशूको उत्तर दिने तरिका एकदमै असल छ क्या, हामीले सिक्नुपर्छ।
हो है, उहाँ एकदमै भन्छ नि येशू ख्रिस्ट एकदम राम्रो, सबै चिजमा निपुण क्या, उत्तर दिने कहाँ कसरी के बोल्नुपर्छ,
हजुर
हो।
कतिचोटि के एक्ट गर्नुपर्छ, ठ्याक्क कस्तो बुझेर गर्नुहुन्छ है।
हो।
हजुर। एउटा अनौठो पनि के फेरि अब विवाह भोजमा हामी गइरहेछौँ, त्यहाँ हामीले केही नखाएर उपवास बसेर आयो भने त कति अनौठो हुन्छ नि होइन?
हो।
येशू चाहिँ दुलहा हुनुहुन्छ, हामी दुलही हौँ। येशू दुलहा साथमा हुँदाखेरि अब हामी त खुसी हुने बेला हो नि त।
हो।
येशूले त्यही देखाउनु भयो कि सिकाउनु भयो उनीहरूलाई।
आज म यहीबाट नै अपिल गर्न चाहन्छु, हामी पनि अझ सायद चर्चमै पनि कतिवटा चिज थाहा नपाइकन परम्परागत रूपमा हामीले गरिरहेको आएको छौँ भने त्यो परम्परा तोड्नु भनेर भन्न खोजेको होइन, मेरो त्यसमा अर्थ नलागोस्, तर के हिसाबमा हामीले गर्दैछौँ, किन गर्दैछौँ त्यो बुझ्नु चाहिँ जरुरी छ।
हो, जरुरी छ। मिनिङ के हो?
मिनिङ के हो, आज हामीले के हिसाबमा गरिरहेछौँ त्यो बुझ्नु चाहिँ जरुरी छ, हामीले किन गरिरहेछौँ। त्यही आधारमै अझ आजको अघि मैले त्यो अर्कोमा चाहिँ साबत पाठ होइन, साबत शनिबार भएको भएर गरेको हो र त्यो चर्च जाने होइन, तर किन गरिएको हो त?
हो,
हामीले सृष्टिदेखि भन्नु परमेश्वरले भन्नुभएको छ के अरे साबत दिन मानिसको लागि होइन कि मानिसको लागि चाहिँ साबत दिन होइन भनेपछि। तर साबतको मेन भाव भनेको उहाँ त सृष्टिसँग जोडिएको छ, सृष्टिदेखि नै जोडिएको छ। मानिस यत्रो ब्रह्माण्ड भनौँ अथवा भनौँ संसार परमेश्वरले 6 दिन लाएर सृष्टि गर्नुभयो, that just for us, त्यो चिज देखाउनलाई खोजेको हो नि त, होइन। अनि त्यही भएर कतिचोटि अब फेरि यहाँनिर भन्छ यो पदको आधारमा हामीले फेरि अब त साबत त सकिसक्यो, मान्नु पर्दैन भन्ने एउटा जमात पनि छ।
योभन्दा अगाडिको एपिसोडमा हामीले पढ्दै थियौँ साबतको बारेमा, फेरि आज पनि आएको छ कि साबतको, होइन। अनि येशू प्रभुले साबत तोड्नुभयो भन्ने आज विभिन्न सम्प्रदायका इसाईहरूको धारणा छ कि। अनि तिनीहरूले चाहिँ हेर येशूले नै साबत मान्नु भएन, येशूको चेलाहरूले नै साबत मान्नु भएन भनेर धारणा बनाउँछ कि। तर वास्तवमा येशूले साबत तोड्नु भएको थिएन। हामीले यहाँ एउटा कथा पढ्न पाउँछौँ, होइन, मर्कुसको पुस्तककै 2 अध्यायको 23 पददेखि। एक साबत दिन उहाँ अन्नका खेतहरूबाट भएर जाँदै हुनुहुन्थ्यो। म पढ्नेछु। त्यताबाट जाँदा उहाँका चेलाहरूले हिँड्दा हिँड्दै अन्नका बाला टिप्न लागे। यो देखेर फरिसीहरूले उहाँलाई भने, हेर्नुहोस्, सबात दिनमा जे गर्नु अनुचित छ तिनीहरू किन त्यही गर्दछन्? उहाँले तिनीहरूलाई भन्नुभयो, जब दाउद र तिनीहरूसँग हुनेहरू खाँचोमा परेका र भोकाएका थिए तब दाउदले के गरे, के तिमीहरूले कहिले पढेका छैनौ? प्रधान पुजारी अबियाथारको पालोमा परमेश्वरको भवनमा तिनी पसे र परमेश्वरलाई चढाइएको रोटी खाए, जो पुजारीले बाहेक अरूले खान अनुचित छ, र त्यो रोटी तिनको साथमा हुनेहरूलाई पनि दिए। तिनीहरूलाई उहाँले भन्नुभयो, सबात दिन मानिसको लागि बनेको हो, मानिस सबात दिनको निम्ति होइन। आमेन। यहाँ चाहिँ येशू एउटा बाटो हुँदै खेत हुँदै जानु हुँदाखेरि उहाँका चेलाहरूले चाहिँ अन्नका बालहरू टिपेर खाए, भोकाए थिए होला नि अथवा तिनीहरूले टिपेर खाए। अब त्यहाँ यहुदीहरूले चाहिँ, फरिसीहरूले चाहिँ येशूलाई भने, हेर्नुहोस् तपाईँको चेलाहरूले त साबत दिनमा यो बालाहरू टिपेर खाइरहेको छ, साबत तोडेको छ भनेर भनेको छ नि त, होइन। वास्तवमा यो पदहरू देखाएर आज अर्को सम्प्रदायका इसाईहरूले भन्छन् कि साबत दिन पालन गर्नु पर्दैन। हेर्नु त, येशूले साबत दिन पालन गर्नुभएको थिएन, येशूका चेलाहरूले साबत दिन पालन गर्नुभएको थिएन भनेर मानिसहरूले भन्छन् के। के भन्नुहुन्छ तपाईँहरू यो यसमा, होइन? अर्को सम्प्रदायका इसाईहरूलाई के उत्तर दिनुहुन्छ कि के येशूले साँच्चै साबत तोड्नु भयो त?
होइन, अवश्य पनि होइन। किनभने अब परमेश्वरले होइन जुन कुराहरू बोल्नुहुन्छ त्यो हुन्छ नै, पुरा हुन्छ र जे बोल्नुहुन्छ त्यो सत्य छ। अनि परमेश्वरले भन्नुहुन्छ कि सबात चाहिँ अब पवित्र छ, त्यसलाई पालना गर्नुपर्छ, सधैँ याद राख्नु भनेर भन्नुहुन्छ होइन। अब उहाँले आफैले स्वयं भन्दै हुनुहुन्छ कि यो सबात दिन चाहिँ पवित्र छ, यसलाई म पवित्र तुल्याएको छु, यसलाई चाहिँ तिमीहरूले याद राख्नु, यसलाई पालन गर्नु भन्नुभएको छ भने अवश्य पनि उहाँले यो आज्ञालाई तोड्नु त हुन्न, उहाँले भङ्ग गर्नुभएको होइन। तर यहाँनिर चाहिँ उहाँले भन्दै हुनुहुन्छ, जुन त्यो दृश्य हामी हेर्छौँ कि उहाँको चेलाहरूले चाहिँ त्यो जुन बाला टिपेर खाएको जस्तो, अब उनी अरूहरूले त्यो शास्त्री फरिसीहरूले हेर्ने हो भने त एक किसिमले काम जस्तो देख्यो होइन, त्यो बाला टिपेर खानु अब त्यो काम गरेको जस्तो देख्यो त्यो बाला। अब त्यो यसरी देख्दाखेरि चाहिँ उनीहरूले भने कि अब साबत दिनमा काम नगर्नु भनेको छ, त्यो बाला टिप्ने काम भयो त्यहाँनिर, बाला टिपेर अब खान त खाइन्छ तर टिप्ने काम भयो त्यहाँ भन्ने कुरालाई चाहिँ उनीहरूले उठाउँछ होइन। तर ख्रीष्टले चाहिँ यहाँनिर भन्दै हुनुहुन्छ कि साबत दिन चाहिँ मानिसको लागि बनेको, मानिसको लागि साबत दिन होइन भनेर होइन, कि यो सभा चाहिँ विशेष गरेर अब जुन यो त्यो टाइममा चाहिँ यसरी हेर्ने हो भने उनीहरू एकदमै भोकाएको थियो, त्यो चेलाहरू धेरै भोकाएको। अनि विशेष गरेर सबात पनि हाम्रो निम्ति बनाउनु भएको हामीले लास्ट एपिसोडमा भनिसक्यौँ होइन। सबात चाहिँ हाम्रो विश्राम दिनको लागि, आराम दिनको लागि, अनि त्यो दिन चाहिँ हामीले अरूहरूको सेवा गर्ने, परमेश्वरसँग अझ विशेष समय व्यतीत गर्ने समयको लागि बनाउनु भएको। तर यहाँनिर चाहिँ अब उनीहरू एकदमै भोकाएको छ, सायद अब उनीहरू होला केही अरू व्यक्तिहरूसँग यस्तो नै फेलोसिपबाटै आएको पनि हुनसक्छ होइन, कि उनीहरू रमाइलो मोज मस्ती गरेर आएको पनि होइन, तर उनीहरू एकदमै भोकाएको, अनि भोकाएको अवस्थामा चाहिँ उनीहरूलाई एकदमै भोको अवस्थामा चाहिँ उनीहरूले टिपेर खाए। त्यसलाई चाहिँ त्यो चाहिँ एउटा काम होइन, त्यो चाहिँ अब उनीहरू भोको छ, भोकोले अब उनीहरूलाई धेरै गाह्रो भइरहेको छ भने त्यो भोजन खानु एकछिनको लागि, त्यो भोजन खाएपछि उनीहरूलाई शक्ति बल प्राप्त भयो नि त, त्यो शक्ति बल प्राप्तले चाहिँ फेरि उनीहरूले परमेश्वरको काम गर्छ के। अनि जस्तो कि त्यो बल शक्तिले फेरि परमेश्वरको होइन काम गरेर उनीहरूले गर्छ। अनि जस्तै अब यहाँनिर चाहिँ अब त्यो शास्त्री फरिसीहरूले चाहिँ तर चाहिँ ख्रीष्टलाई चाहिँ अब फसाउनु कसरी चाहिँ उनीहरूलाई त थाहा थियो कि अब धेरैभन्दा धेरै मानिसहरूले चाहिँ ख्रिस्टलाई पछ्याइरहेको कुरा पनि उनीहरूलाई थाहा छ। अनि कसरी चाहिँ हुन्छ ख्रिस्टलाई चाहिँ को दोष देखाएर चाहिँ ख्रिस्टलाई चाहिँ अरू व्यक्तिहरूको अगाडि नराम्रो तुल्याउँ भनेर चाहिँ उनीहरूले त्यो टार्गेट लिएर चाहिँ ख्रिस्टलाई खास गरी त्यो दोष देखाउन खोजेको हो। तर यो होइन कि ख्रिस्टले चाहिँ सबाथ तोड्नुभयो भनेर। ख्रिस्टले सबाथ पालना गर्नुभयो। उहाँले दाउदको इक्जाम्पल पनि दिनुभयो होइन। दाउद जुन पहिला जुन त्यो पुरानो करारमा हेर्छौँ भने जुन त्यो मन्दिरमा राखेको रोटी जुन चाहिँ पुजारीहरूले मात्रै खान मिल्ने रोटीलाई चाहिँ दाउद एकदमै भोकाएको अवस्थामा आउँछ। अनि दाउद मात्रै नभएर उसको सेनाहरू लाई पनि चाहिँ त्यो रोटी खान दिएको केस छ होइन। यदि भन्ने नै हो भने त अब त्यो खास गरी त्यहाँको खाना नहुने हो, तर पनि ऊ एकदमै भोकाएको त्यो सिचुएसन हेरेर होइन, सिचुएसन हेरेर चाहिँ अब त्यो दाउदलाई चाहिँ खान त्यो अलाउड भएको कुरा छ त्यहाँ हामी देख्छौँ भने। त्यस्तै गरेर यो पछाडि पनि जब ख्रिस्टको चेलाहरू चाहिँ भोको भएको अनि भोको ख्रिस्टको चेलाहरू त्यो भोको भएर त्यो खाएर चाहिँ तृप्त भएर आफ्नो फेरि काम गर्न सक्ने त्यसलाई चाहिँ धेरै इम्पोर्टेन्स देखाइरहेछ होइन। कि यो होइन कि सबात भनेपछि अब भोकै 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 बस्नुपर्ने भनेर होइन। त्यसकारण पनि सबात चाहिँ अब मानिसको लागि चाहिँ बनेको हो, त्यो मानिसको लागि चाहिँ सबात बनेको होइन भनेर यहाँ भनिएको छ। त्यसकारण चाहिँ मलाई लाग्छ ख्रिस्टले चाहिँ यो सबातलाई तोड्नु भएको होइन।
त्यसैमा म अघि नकै पोइन्टमा आउँछु, मैले भनेको अघि नकै तर्कमा आउँछु कि त्यति बेलासम्म पनि अझै पनि फरिसीहरू, यहुदीहरू उनीहरूको दिमागमा चाहिँ सेट अफ रुल थियो के होइन, सेट अफ रुल कि ओहो साबत दिनमा यो गर्नुहुन्छ, यति हिँड्नुहुन्छ होइन, त्यति सर्टेन रुल्स नै थियो।
हो
भन्दै थियो कि सर्टेन पाइलाभन्दा बढी हिँड्नुहुन्न, सायद यति घाँसभन्दा खानुहुन्न, अथवा कहीँ गएर के गर्नुहुन्न, चुप लाएर बस्नुपर्छ।
हो
उनीहरूको जीवनमा धर्मी हुनु अथवा साबत पालन गर्नु भनेको यो रुल टिक गर्यो हुन्छ र rule number 1 I have followed, rule number 2 मैले पालन गरेछु, रुल नम्बर 3 पालन गरेछु भने त्यसको अर्थ चाहिँ म साबत फलो गरेको छु भन्ने अर्थ लाग्थ्यो त्यो बेलामा।
साँच्चै दाइले भन्नुभयो जस्तै यहाँनिर हो त्यो कुरा गरिएको छ कि यहाँ भनेको छ कि शास्त्री फरिसीहरूले 39वटा कामहरू चाहिँ साबाथमा गर्नु हुँदैन है भनेर उनीहरूले आफै रुल्स बनाएको छ त्यहाँ।
ठ्याक्क त्यो रुल फलो गर्यो भने चाहिँ उनीहरूको लागि साबत पालन नगरे। तर जब अघि नै पनि भनिसक्यौँ, साबतको मेन भाव के हो त?
मानिसको लागि हो त्यो,
हो
मानिसको लागि थियो नि त त्यो त।
हाम्रो भलाइको लागि।
हो
अनि जब 6 दिनमा अझ हामीले हेर्ने भने 6 दिनको दिनमा परमेश्वरको सृष्टिको आधारमा हेर्ने छैठौँ दिनमा आएर मान्छेलाई सृष्टि गरिएको थियो र सातौँ दिनमा आज सृष्टि गर्यो, भोलिपल्ट साबत मनाउन पाइएको थियौँ हामीले होइन। छैठौँ दिनको शुक्रबारको दिन भनौँ न, परमेश्वरले आफ्नै हातले बनाउनु भयो मानिस जातिलाई र सातौँ दिनमा गएर ल है साबत तिमीहरूको लागि पवित्र राख्नु अझ मोर अफ तिम्रो र मेरो सम्बन्धको विषय हो भनेर बनाउनु भएको थियो। तर मानिसले चाहिँ त्यसलाई परिवर्तन गरेर, यहुदीहरूले परिवर्तन गरेर यो गर्नु, यो नगर, त्यो नगर भन्ने रुलै रुलले येशू ख्रिस्टले उनीहरूलाई यसरी उत्तर दिनुभयो कि तिमीले किन यसरी सोच्छौ?
हो
हो, येशू प्रभुले वास्तवमा साबत चाहिँ भङ्ग गर्नु भएन, किनभने उहाँ साबतको प्रभु हुनुहुन्छ। उहाँले नै मानिसहरूलाई
हजुर।
हो
तिमीहरूले यसरी साबत पालन गर्नुपर्छ भनेर सिकाउनु भएन। तर साबत आज्ञालाई चाहिँ यहुदीहरूले आफ्नो विभिन्न देशमा कल्चरहरू थपेको थियो कि रुलहरू बनाएको थियो होइन, मानिसले बनाएको नीति नियमहरू, त्यसलाई चाहिँ येशू प्रभुले काट्नुभयो कि होइन।
हो हो
परमेश्वरले दिनुभएको साबत आज्ञामा तिनीहरूले थपथाप गरेर नयाँ नयाँ नियमहरू, कतिपयलाई हिँड्ने नहिँड्ने, खाने नखाने, विभिन्न उपवास बस्ने नबस्ने, यी सबै यहुदी समाजमा यहुदी धर्मगुरुहरूले पछि थपेको नियमहरू थियो कि। त्यही नियमको आधारमा येशूलाई चाहिँ तिनीहरूले के गरिरहेछ, क्वेसन गरिरहेछ के, किन मानेन, किन चाहिँ अन्नको बालहरू टिपेर खायो, यस्तो गर्नु हुँदैन थियो भनेर तिनीहरूले सोधे कि। तर प्रभु येशू जान्नुहुन्छ नि, उहाँले नै साबत दिनुभएको, साबतमा के गर्नुहुन्छ हुँदैन भनेर उहाँले जान्नुहुन्छ नि। तर तिनीहरूको ती मान्छेले बनाएको नियमलाई चाहिँ येशू प्रभुले तोडिदिनु भयो क्या। त्यसकारण म हाम्रो दर्शकहरूलाई भन्न चाहन्छु कि होइन, येशू प्रभुले कहिले पनि साबत तोड्नु भएन, येशूको चेलाहरूले पनि तोड्नु भएन। तर साबत या अरू आज्ञाहरू, जुनसुकै आज्ञाहरूको विषयमा जुन मानिसहरूले जुन रीतिथिति बनाए यहुदी धर्मगुरुहरूले, त्यसलाई चाहिँ येशूले तोडिदिनु भयो र स्पष्ट पार्नु भयो कि येशूले कहिले साबत तोड्नु भएन। त्यसकारण आज हामी साबत मान्छौँ नि होइन, र हामीले मानिसहरूलाई साबत मान्नुपर्छ भनेर हामी सिकाउँछौँ।
हो
साबत कहिले पनि परमेश्वरले, येशूले र येशूको चेलाहरूले भङ्ग गर्नु भएन। हुन्छ, हामी अर्को भागमा जानेछौँ।
साबत आफैमा एकदम ठुलो टपिक छ।
हजुर।
त्यही त फेरि हामी यो विषयमा अझ जति डिस्कस गऱ्यो झन् झन् गहिरो पुग्छ। यो एउटा पुरा समुद्र जस्तो जति गहिरो छ अझ त्यसमा धेरै अरू अर्थ लाग्छ।
हो
तर हामी अगाडि बढौँ।
हामीसँग लगभग समय सकिसकेको छ, हामी सारांशमा बाँकी रहेको पाठहरूमा पनि जाउँ। त्यो सँगसँगै अरू पनि विवादहरू त्यसमा लेखिएको छ चर्चमा।
हो,
अझ भन्नुपर्दा एउटा स्यान्डविच उमा त स्यान्डविच स्टोरीकै नाम दिएको छ कि येशू ख्रीष्टलाई मानसिक सन्तुलन ठिक नभएको भन्नसम्म पनि भ्याए,
हो,
हो,
हो, हो,
होइन?
सही हो। येशू प्रभुले अब आफ्नो वास्ता फिक्री नगरिकन मानिसको वास्ता फिक्री गर्नुहुन्थ्यो कि। यहाँ भनेको छ नि, त्यसपछि येशू फेरि घरतिर जानुभयो, फेरि भिड जम्मा भयो। जहाँ जहाँ उहाँ जानुहुन्थ्यो मान्छेको भिड, उहाँले खाना पनि खान पाउनु भएन, आराम पनि गर्न पाउनु भएन क्या।
हो,
एकतिर यहुदी धर्मगुरुहरूले चाहिँ येशूको दिमाग ठिक छैन, यसले त साबत पनि पालन गर्दैन, कुनै पनि आज्ञा पालन गर्दैन, उपवास पनि बस्दैन, यो मान्छे चाहिँ ठिक छैन भनेर आरोप लगाइरहेको थियो।
हो,
अनि यही समयमा पनि धर्मगुरुहरूले, शास्त्रीहरूले येशूलाई चाहिँ बालजिबुलद्वारा भूत निकाल्यो भनेर आरोप लगाए कि होइन, शैतानको शक्तिले भूत निकाल्यो, शैतानलाई निकालेको छ भनेर आरोप लगाए कि होइन।
हो,
येशूले एकदम राम्रो उत्तर दिनुभयो, तपाईँहरू भन्न सक्नुहुन्छ त्यसमा होइन।
हो। साँच्चै येशूले भन्नुभयो कि अब किनभने उनीहरूले आरोप लगाउँदैछ कि बालजिबुलको आत्मा येशूमा आएको छ भन्छ होइन, मतलब बालजिबुल मतलब शैतानकै आत्मा चाहिँ येशू ख्रीष्टमा आएको छ है, यो येशूमा शैतानको आत्मा छ भन्दैछ। तर येशू ख्रीष्टले यो तरिकाले उत्तर दिनुभयो, यदि ख्रीष्टमा आफैमा ममा शैतानको आत्मा आएको छ भने म शैतानको आत्मा आएर म शैतानलाई नै भगाउँछु होला त? त्यो त उनीहरू त फ्रेन्ड्स भयो नि होइन, साथी भयो नि, साथी साथीलाई कसैलाई भगाउँछ भनेर यहाँ ख्रीष्टले भन्दै हुनुहुन्छ। अब शैतानले नै शैतानलाई भगाउँछ त भन्ने कुरा हुन्छ, त्यहाँनिर त झन् मेल हुनु पर्यो नि, दुइटाको मेल भएर अझ ठुलो कार्य हुनु पर्यो होइन, शैतानिक कार्य हुनु पर्यो। तर ख्रीष्टले भन्दै हुनुहुन्छ यदि ममा शैतानको आत्मा आएको भए म किन शैतानलाई नै भगाउँथेँ होला, त्यो व्यक्तिबाट किन शैतानलाई भगाउँथेँ, उसलाई होइन बरु अर्को अर्को अर्कोमा पनि हाल्न सकिन्छ नि होइन, अरू आत्माहरू आओस्, शैतानको झन् धेरै काम होस्, हामीमा त मिलोमत हुनुपर्ने। तर चाहिँ के हो त, उहाँले चाहिँ इन्डाइरेक्टली रूपमा भन्दै हुनुहुन्छ कि शैतानको आत्मा होइन, यो परमेश्वरको आत्मा हो, बरु तिमीले चाहिँ के गर्दैछौ त, शैतानको आत्मा ममा आएको छ भनेर पवित्र आत्माको तिमीले चाहिँ के गर्दैछौ त, निन्दा गर्दैछौ भन्दैछ त्यहाँनिर होइन। ख्रीष्टले भन्नुहुन्छ तिमीले पवित्र आत्माको निन्दा गर्दैछौ, पवित्र आत्माको कार्य मद्वारा हुँदैछ, तर पवित्र आत्माकै स्वर तिमीले नसुनेर चाहिँ शैतानको स्वर सुनेर चाहिँ तिमीले चाहिँ पवित्र आत्माको निन्दा बरु यहाँ गर्दैछौ भनेर चाहिँ उहाँले ख्रीष्टले के गर्नुहुन्छ त, उनीहरूलाई उत्तर दिनुहुन्छ कि
यो उत्तरमा अझ मैले त्यसमा भने यस बाइबलमा येशू ख्रीष्टले सबभन्दा एकदम चेतावनीका साथ दिनुभएको एउटा चिज के छ भने सबै पापहरूमध्येमा तिमीहरू परमेश्वरको पवित्र आत्माको निन्दा गर्नु चाहिँ एकदमै नराम्रो हो,
हो क्षमा पाप प्राप्त नगर्न सक्ने पाप नै होइन।
हो, क्षमा नहुने पाप हो।
क्षमा हुन नसक्ने होइन।
हो
भनेपछि उनीहरूले त अझ सबभन्दा पापको नि एकदम ठुलो नराम्रो गरिरहेछ भन्ने चिज चेतावनीको रूपमा दिनुभएको छ परमेश्वरले।
हो
येशूको जीवनमा कस्तो के घटना होइन, येशू एकतिर एउटा धार्मिक समूहले आक्रमण गरिरहेको थियो होइन, तिमी चाहिँ शैतानको आत्माबाट शैतान धपाइरहेछौ, भूत निकालिरहेछौ भनेर। त्यही क्रममा येशूको परिवार के आमा अनि भाइहरू पनि होइन त्यहाँ येशूलाई खोज्दै आएका थिए होइन। अनि त्यहाँ कसैले चाहिँ तपाईँको आमा र बहिनी होइन, भाइ बहिनीहरू भाइहरू तपाईँलाई खोज्दै छन् भनेर होइन त्यहाँ भने एकजनाले। येशूले के भन्नुभयो भने होइन, ती येशूका परिवारले पनि येशूको चाहिँ मानसिक सन्तुलन ठिक छैन भनेर तिनीहरूले ठान्दथे कि, किनभने येशूले यति आफूलाई कष्ट दिनुहुन्थ्यो कि, कष्ट मतलब आफूलाई आफ्नो वास्ता नगरी अरूको वास्ता गर्नुहुन्थ्यो कि, अरूको सेवा गर्नुहुन्थ्यो। अनि येशूको परिवारले पनि त्यस्तै येशूको चाहिँ मानसिक सन्तुलन ठिक छैन कि भन्ने त्यस्तो सोच्दथे कि। अनि येशूले त्यो मान्छेको प्रश्नको उत्तर अथवा बोलावटको उत्तरमा चाहिँ यसरी भन्नुभयो कि होइन, मेरो भाइ बहिनीहरू को हुन्, मेरो आमाहरू को हुन्, जसले मेरो कुरा सुन्छ, जसले मेरो आज्ञा पालना गर्छ, तिनै मेरो भाइ बहिनीहरू हुन् भनेर उत्तर दिनुभयो। फेरि त्यो भिडलाई कस्तो सक हुने कुरा के, आफ्नै आमा भाइहरूले खोज्दैछन् होइन, मेरो आमा बुवा को हो, मेरो भाइहरू को हुन्, यिनीहरू हुन् जसले मेरो वचन सुन्छ भनेर भन्नुभयो कि होइन। झनै त्यहाँको मान्छेलाई नबुझ्ने के, येशूले चाहिँ एकदमै दृष्टान्तमा उत्तर दिनुभयो कि
त्यो एउटा कथासँग अर्को कसरी जोडिँदै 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 भन्नुभएको छ।
जोडिँदै हो।
ल तपाईँले पनि भन्नुभयो, म त्यसमा अलिकति इम्फासिस दिन चाहेँ। यो सबै हुँदा गर्दाखेरि नर्मल पब्लिक जो चाहिँ साँच्ची नै ऊ परमेश्वर चाहिएको थियो, उनीहरू चाहिँ भिड जम्मा गरेर एकदम ठुलो जमात हुन्थे। तर परमेश्वरलाई, येशू ख्रीष्टलाई जहिले सबभन्दा बढी के अरे अपोज गर्ने अथवा उहाँलाई विवादमा ल्याउने चाहिँ धर्मगुरुहरू,
हो, धर्मगुरु
हो
चर्चको जसले चाहिँ सबभन्दा बढी साथ दिनुपर्ने मान्छेहरू हुन् खासमा भन्नुपर्दा।
यो सानो आरोप थिएन नि त, यो मान्छेको दिमाग ठिक छैन भन्नु होइन, मानसिक सन्तुलन ठिक छैन भनेको सानो आरोप थिएन कि
अनि त्यही त, कहिले साबत पालन गरेन भनेको छ, कहिले गरेछ। अनि फेरि साधारण मान्छेले गरेको थिएन क्या, सबै धर्मगुरुहरूले, जसले चाहिँ खासमा भन्यो भने उहाँहरू येशू ख्रीष्ट जन्मिनु भयो, मानिसको पुत्र संसारमा के अरे यो त्यो बेलामा आउनुकोमा सबभन्दा बढी खुसी हुनुपर्ने जाति हो त्यो,
धर्मगुरुहरूले। हो,
हो।
होइन?
तिनीहरूले पर्खिरहेको थियो, तर जुन व्यक्ति स्वयं आउनुभयो तर उल्टै आरोप लगाए, खेदो गर्यो।
आरोपै आरोपमा लगाए। हुनसक्छ हामी पनि कहिलेकाहीँ चर्चभित्र बसेर हामी उद्धार हुनुपर्ने सबभन्दा पहिलो व्यक्ति हामीहरू हौँ भनेर दाबी गर्छौँ, होइन? दाबी गर्छौँ चर्चमा उद्धार हुनुपर्ने हामी गर्छौँ भनेर। तर के मैले गरेको कामले कहिलेकाहीँ परमेश्वरलाई बाधा अर्चना ल्याउने काम गरिरहेको छु कि साँच्चीकै परमेश्वरलाई उचाल्ने काम गरिरहेको छु? एकदमै सोच्नुपर्ने चिज, मनन गर्नुपर्ने चिज हो। यसको उत्तर दिनु पर्दैन, कसैले पनि उत्तर दिनु पर्दैन, होइन?
हो, साँच्चै। अनि जुन यो अघि दाइले पनि भन्नुभयो, यो सबै कुराहरूमा जुन यो महान विवादहरू चलिरहेको छ, यसमा चाहिँ विशेष गरेर जुन त्यो पवित्र आत्माको कुरा गरेको छ कि अब ईश्वर निन्दा बरु स्वीकार्य छ भनेको छ नि, ईश्वर निन्दा क्षमा हुन्छ, जस्तोसुकै पाप अपराध क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा गरेको त्यो निन्दा चाहिँ क्षमा हुँदैन भनेको छ। अनि यो महान विवादहरू जुन यो विवादहरू शैतानले हाम्रो दिमागमा लिएर आइरहेको छ होइन, यदि यो समयको व्यक्तिहरूमा जुन यो शास्त्री फरिसीहरूमा पनि लिएर आयो होइन त्यही विवादहरू, तर चाहिँ के गर्नुभयो उहाँहरूले चाहिँ त्यो पवित्र आत्माको आवाजलाई सुन्नु भएन, किनभने पवित्र आत्माले त बोल्नुहुन्छ होइन। कतिपय समयमा हामीले पनि कतिपय पाप अपराध गरिराख्दाखेरि पनि अझै पनि हाम्रो किनभने किन यो विशेष गरेर मैले चाहिँ केमा जोड्न खोजेको भने किन चाहिँ ईश्वर निन्दा, विशेष गरेर जुन यो पवित्र आत्माको ईश्वर निन्दा, जुन पवित्र आत्माको निन्दा चाहिँ किन क्षमा हुँदैन भन्ने कुरामा चाहिँ हामी पाप अपराध गर्छौँ तर पनि चाहिँ पवित्र आत्माले हामीसँग बोलिराख्नु भएको हुन्छ। कुनै पाप गर्छौँ भने ए तिमीले यो पाप गर्न नहुने थियो, अब अर्को यस्तो नगर है, अबदेखि चाहिँ यस्तो गर्नुहुन्न, यो त यस्तो ठिक होइन, यो पाप गरेपछि यस्तो हुन्छ, यस्तो यो ठिक होइन, परमेश्वरको नजरमा यो चाहिँ के छ त, यो अयोग्य छ, यो ठिक छैन भनेर हामीलाई अझै पनि कुरा गरिराख्नु भएको हुन्छ। तर यदि हामी पवित्र आत्माकै विरुद्धमा निन्दा, मतलब पवित्र आत्माकै विरुद्ध अब हामी सुन्न छोड्छौँ, पवित्र आत्माले बोल्नुभएको त्यो आवाज जुन छ हाम्रो सुस्केरामा बोल्नुहुन्छ भनेको छैन, पवित्र आत्मा हाम्रो हृदयमा हाम्रो दिमागमा बोल्नुभएको आवाजलाई नै हामीले चाहिँ इन्कार गर्छौँ भने फेरि फेरि चाहिँ अब पवित्र आत्माले के गर्नुहुन्न त, बोल्नुहुन्न। जुन चाहिँ यी शास्त्री फरिसीहरूले गरिरहेका थिए, आफ्नो हृदयलाई कठोर बनाइरहेका थिए, ख्रीष्टलाई चाहिँ के गरिरहेका थिए उनीहरूले, त्यो ख्रीष्टको ईर्ष्या गरिरहेका थिए कि धेरै मानिसहरूले चाहिँ आफूलाई भन्दा ख्रीष्टतिर लागे भन्ने कुरा होइन। उनीहरूले पवित्र आत्माको स्वरलाई चाहिँ के गरे त, इन्कार गरेर निन्दा गरिरहे। यहाँसम्म कि ख्रीष्टलाई चाहिँ अब के भने त बालजिबुलको आत्मा आएको छ भन्दैछन्। अब हेर्नुहोस्, उनीहरूले त्यो पवित्र आत्माको स्वरलाई इन्कार गरिरहेछ।
हो,
अनि ख्रीष्टले सिधै भन्नुभयो यो पाप चाहिँ तिमीहरूको क्षमा हुँदैन। कि तिमीहरूले के भन्यौ, पवित्र आत्माको कामलाई तिमीहरूले बालजिबुलको आत्मा, बालजिबुलको काम भन्दैछौ भनेर चाहिँ यहाँ भन्नुभएको छ। र यहाँबाट चाहिँ हामीलाई देखाउनुहुन्छ कि पवित्र आत्माको होइन, त्यो पवित्र आत्माको त्यो अगुवाई चाहिँ हाम्रो लागि कति महत्त्वपूर्ण छ र उहाँको स्वर सुन्न कति महत्त्वपूर्ण छ भन्ने कुराहरू।
हुन्छ, हामी लगभग अन्त्यमा आइसकेको छौँ। तपाईँको केही सारांशमा केही 30 सेकेन्डमा केही भन्नु छ सोमदाई? लगभग हामी समयको अन्त्यमा आइसकेको भएर।
त्यही हो, हामी एकदमै होसियार हुनुपर्छ। हाम्रो कामले परमेश्वरको काममा बाधा हुनु भएन होइन। हामीले कहिलेकाहीँ परमेश्वरको सेवा गरिरहेका छौँ भन्दाखेरि न परमेश्वरको विरुद्धमा काम गरिरहेका छौँ। यो धर्मगुरुहरूले पनि त परमेश्वरको सेवा गरिरहेका छौँ भनेर सोचिरहेका थिए, त्यसकारण तिनीहरूको धर्म नाश गर्न खोजियो भनेर येशूको विरुद्धमा उठिरहेका थिए।
हो।
तर वास्तवमा तिनीहरूले चाहिँ गलत गरिरहेका थिए, येशूलाई चिनिरहेको थिएन होइन।
हजुर।
त्यसकारण योभन्दा अगाडि पनि धर्मगुरुहरूले येशूलाई धेरै पटक निन्दा गरिरहेका थिए, तर येशूले भन्नु भएन कि तिमीहरूले पवित्र आत्माको निन्दा गर्यौ भनेर होइन।
हो।
तर यो पालि चाहिँ भन्नुभयो कि तिमीहरूले पवित्र आत्माको विरुद्धमा निन्दा गर्यौ, अब क्षमा हुँदैन।
हो।
पवित्र आत्माको निन्दा किन क्षमा हुँदैन भन्दा चाहिँ हामीलाई पाप देखाउने नै पवित्र आत्मा हुनुहुन्छ कि।
हो।
यूहन्ना 16 अध्यायमा हामीले हेऱ्यौँ भने जब परमेश्वरको आत्मा हामीमा आउनुहुन्छ, उहाँले चाहिँ पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुन्छ कि। मतलब तिमीले यो पाप गर्यौ, तिमीले पश्चाताप गर्नुपर्छ, ख्रीष्टको धार्मिकता तिमीले पाउनुपर्छ, होइन भने तिमीले यो न्याय पाउनेछ, तिमी नष्ट हुनेछौ।
हो।
अनि पवित्र आत्माले हामीलाई यो पाप त्याग, क्षमा माग माग भनेर देखाइरहनुहुन्छ। परमेश्वरले हाम्रो पाप यकिन गराउँदा गराउँदै हामीले त्यसलाई चाहिँ स्वीकार गरेन, पाप पश्चाताप गरेन भने चाहिँ त्यो पाप क्षमा हुँदैन नि त।
हो।
त्यही कारणले पवित्र आत्माको निन्दा चाहिँ क्षमा हुँदैन भनेर हामीले बुझ्नुपर्छ।
र यो महान विवादहरूको यो विवादमा चाहिँ हामीले पवित्र आत्माको खाँचो छ भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ।
यदि है। आज म अन्तिममा यही भन्न चाहन्छु, यदि म चर्चमा जान्छु, म सधैँभरि सबै काम गर्छु, सबै चर्चले भनेको चिज सबै चिज गर्छु भने, तर ममा पवित्र आत्मा छैन भने त्यो व्यर्थ जान्छ। त्यो एउटा विवाद मात्र हुन्छ। म परमेश्वरकै विरुद्धमा काम गरिरहेको हुन्छु। सबै गर्नु जरुरी छ, तर त्योभन्दा पनि जरुरी पवित्र आत्मा हुन्छ। पवित्र आत्माले अगुवाई गरेर मात्र त्यो सम्भव हुनसक्छ। तपाईँमा पनि जीवनमा, तपाईँको जीवनमा पनि पवित्र आत्माले सधैँभरि बास गर्न सकेको होस् र तपाईँले पनि पवित्र आत्मा तपाईँको जीवनमा ल्याउन सकेको होस् भन्ने आजको पाठले सिकाउन चाहेको छ र त्यो पनि तपाईँले आफ्नो जीवनमा अँगाल्न सक्नुभएको होस् र हामी सबैजना मिलेर एउटै परमेश्वरको, त्रिएक परमेश्वर पवित्र आत्माको लागि हामी सबैले आह्वान गर्न सकौँ र यो सबै जुन विवादहरू आएको छ त्यो विवादबाट हामी टाढै बस्न सकेको होस्। यो पाठले तपाईँले केही सिक्न सक्नुभएको होस् भन्ने मैले आशा राखेको छु र त्यसमै आजको हामी अन्त्य गर्न चाहन्छु। तपाईँसँग केही प्रश्न छ भने अथवा कुनै सजेसन छ भने हाम्रो कमेन्टमा लेख्न सक्नुहुन्छ र लाइक, कमेन्ट र सेयर गरेर अवश्य पनि नबिर्सिनुहोला। हस् त, सबैलाई धन्यवाद र जय मसीह।
जय मसीह।